Okay, get it. ल, नेपाल आर्मी सैन्यमा सोध्न सक्ने नाफा र नोक्सान। नेपाल आर्मी सैन्यमा सोध्न सक्ने, सैन्य जवानमा सोध्न सक्ने नाफा र नोक्सानका केही प्रश्नहरू है। ठिक छ। पहिला चाहिँ हामीले फर्मुलाहरू लेख्नुपर्छ। पहिला हामीले फर्मुलाहरू लेखौँ। एक, नाफा रकम, नाफा रकमलाई प्रफिट भनिन्छ। नाफा रकम निकाल्ने फर्मुला, पहिला फर्मुला लेखेर अगाडि बढ्ने हो। विक्रय मूल्य, विक्रय मूल्य एसपी माइनस क्रय मूल्य, क्रय मूल्य सिपी, एसपी माइनस सिपी है। यो लेख्यो भने सजिलो हुन्छ। पी एसपी सिपी यस्तो सजिलो हुन्छ। दुई नम्बर नोक्सान रकम, नोक्सान रकमलाई लस्ट भन्छ। यो भनेको क्रय मूल्य सिपी माइनस विक्रय मूल्य एसपी। किनेको मूल्य धेरै हुन्छ नोक्सान हुँदाखेरि, बेचेको मूल्य भन्दा किनेको मूल्य धेरै हुन्छ है। त्यसपछि 3 नम्बरमा विक्रय मूल्य एसपी निकाल्न, कतिमा बेचेको रहेछ भन्ने हुन्छ क्या कुनै बेला। विक्रय मूल्य बराबर नाफा रकम पी, नाफा रकम पी प्लस क्रय मूल्य सिपी हुन्छ। किनेको मूल्य जति हो त्यसमा नाफा रकम जोडेपछि बेचेको मूल्य आउँछ। यो कसरी निकालेको भन्दा यो माथिकोबाट निकालेको। नाफा रकम यहाँ छ, बराबर भन्दा यता छ, त्यो क्रय मूल्य नाफा रकमतिर ल्याउँदा माइनस, यता जाँदा प्लस हुन्छ, भनेपछि प्लस भयो बिचमा, विक्रय मूल्य यता आयो। योबाट बनाएको। चारमा बेचेको मूल्य भयो। अर्को विक्रय मूल्य चाहिँ घाटा हुँदा के गर्ने त भन्दाखेरि विक्रय मूल्य सिपी बराबर यो दुई नम्बरकोबाट बनाएको यो चाहिँ विक्रय मूल्य निकाल्दा, यो विक्रय मूल्य निकाल्दा यो विक्रय मूल्य बराबर भन्दा अगाडि ल्याउँदा के हुन्छ, प्लस हुन्छ, विक्रय मूल्य भयो। यो बराबर किनेको मूल्य क्रमु सिपी, किनेको मूल्य यहीँ छ, बराबर भन्दा यतै छ। यो नोक्सान चाहिँ उता जाँदा के हुन्छ, घट्छ, माइनस नोक्सान लस्ट। फर्मुलाहरू त्यही फर्मुलाबाट मैले मिलाएको हो है। अब एकचोटि हेर्छु, सरी एसपी हुन्छ, विक्रय मूल्य, ए यहाँ सिपी लेखेको छु, एसपी, ठिक छ, धन्यवाद। त्यसपछि विक्रय मूल्य नाफा हुँदाखेरि पनि निकालियो, नोक्सान हुँदा पनि निकालियो। अब क्रय मूल्य निकाल्न पर्ला कहिले कहिले 5 पछि 5मा गएँ, क्रय ल ल क्रय मूल्य सिपी निकाल्नलाई चाहिँ के गर्नु त भन्दाखेरि धेरै एसएमएस नगर है। ल क्रय मूल्य सिपी बराबर किनेको मूल्य, यो सिपी बराबर बराबर भन्दा यता भने विक्रय मूल्य यता आउँछ भनेको नोक्सान। पहिला नाफा हुँदाको लेखिदिन्छु, यो एकबाट बनाएको हुन्छु, यहाँ एक भनेर लेखिदिएको छु है, एकबाट बनाउने है यो फर्मुला। क्रय मूल्य बराबर यो माइनस छ, माइनस क्रय मूल्य बराबर भन्दा अघि ल्याउँदा प्लस क्रय मूल्य भयो, भनेपछि यता विक्रय मूल्य छ, विक्रय मूल्य एसपी यो भयो, यो यता प्लस भइहाल्यो, अब यो उता लाँदा माइनस हुन्छ, माइनस नाफा रकम, नाफा रकम पी हुन्छ। त्यो एकबाट बनाएको यो फर्मुलाहरू आफै बनाउन पनि जानिन्छ। यो दुईटा फर्मुला जानेपछि यो फर्मुला, यो दुईवटा फर्मुलाहरूबाट अरू फर्मुलाहरू डिराइभ गरेको हो है। त्यसपछि 6 नम्बरमा गएँ, यो 6 फेरि दुईबाट बनाउँछु मैले हेर है। कसरी भन्दा नोक्सान भएका बेलामा किनेको मूल्य पत्ता लगाउन भनौँ भने कसरी बनाउने? नोक्सान रकम भनेको त किनेको मूल्य माइनस बेचेको मूल्य हो। अब क्रय मूल्य दिएछ, क्रय मूल्य सोधेछ भने क्रमु सिपी, सिपी बराबर किनेको मूल्य सिपी बराबर यो यति राखेँ, बराबर भन्दा यति राखेँ, साइडमा राखेँ, यो बराबर पछिको माइनस विक्रय मूल्य अगाडि आउँदा के हुन्छ? प्लस हुन्छ भनेपछि योसँग जोडिन्छ, भनेपछि नोक्सान रकम यल प्लस विक्रय मूल्य, विक्रय मूल्य एसपी हुन्छ। ल, यो फर्मुलाहरू हुन्, इम्पोर्टेन्ट फर्मुला, अझै धेरै छ लेख्नलाई। 6 पछि 7 गएँ, नाफा प्रतिशत। म एक्जाममा आउने बाहेक अरू लेखाउन्न। नाफा प्रतिशत भनेको नाफा रकम निकाल्नु पर्छ, प्रश्नले नदिए पनि निकाल्नु पर्छ। नाफा रकमको तल नाफा प्रतिशत भनेपछि क्रय मूल्य, क्रय मूल्य भनेको सिपी, नाफा प्रतिशत रकम भनेको पी इन्टु 100%। यो चाहिँ फर्मुला हो। त्यसपछि 8 नम्बरमा नोक्सान प्रतिशत, नोक्सान प्रतिशत, नोक्सान प्रतिशत भनेको नोक्सान रकम माथि हुन्छ, नोक्सान रकम देखिन्छ होला नि, देखेछ नोक्सान रकम, तल चाहिँ क्रय मूल्य, नोक्सान रकम ए लस्टको तल क्रय मूल्य सिपी इन्टु 100% है। यो फर्मुलाहरू लेखाएको, केही फर्मुलाहरू मात्र लेखाएको, तर यसलाई एकदम राम्रो तरिकाले याद गर, यसलाई एकदम राम्रो तरिकाले याद गर, 1 नम्बरको लागि एकदम राम्रो तरिकाले याद गर, 2 नम्बरको लागि पनि एकदम राम्रो तरिकाले याद गर। जो यतिबाट याद गर्यो भने हामीले यहाँ 1 2 3 4वटा फर्मुलाबाट हामीले चारवटा फर्मुलाबाट 20वटा फर्मुला बनाउन सकिन्छ है। मैले यो फर्मुलाहरू यहीँबाट बनाएको, ल यहाँ 3 को 1बाट बनाएको, 4 को चाहिँ 2बाट बनाएको, 5 को 1बाट बनाएको, 6 को 2बाट बनाएको, अझ धेरै बनाउन सकिन्छ, तर यति फर्मुलाहरू लेखिदिएँ। अब यिनै फर्मुलाहरू युज गरेर म तिमीहरूलाई हिसाब गराउँछु। अझ एउटा फर्मुला पनि छ, त्यो फर्मुला पनि म लेखाउँछु। चाहिँ यति लेखाएर पहिला, त्यसपछि नोक्सान भयो, अरू के के छ यस्तो यस्तो टाइपको। एसपी सजिलो सजिलो मात्र लेखाउँछु है मैले, त्यो अप्ठ्यारो बनाएर लेखाउनुहोस्, त्यसलाई अप्ठ्यारोलाई सजिलो बनाएर गराएको हुन्छु। एसपी बराबर वास्तविक नाफा, यो तरिकाले होइन, अर्को तरिकाले गरिदिन्छु। ल ठिक छ, अब चाहिँ मैले मेटेर अझ दुईटा फर्मुला लेखाउँछु अनि त्यसपछि प्रश्नहरू सुरु गर्छु है। सजिलो प्रश्नबाट सुरु गर्छु म। 8वटा भयो, यो एकदमै इम्पोर्टेन्ट हो है। यो नाफा नोक्सानबाट तिमीहरूलाई एक्जाममा 3 नम्बरको सोध्छ, यसलाई 2 दिनमा मैले भ्याउँछु, त्यो तरिकाले गइरहेको छु, 2 दिनमा भ्याउने तरिकाले। 8 पछि 9 क्रमो सिपी, सिपी बराबर एसपी माइनस एसपी को पी प्रतिशत। यो भनेको बुझ्यौ? यो भनेको बुझ्यौ कि नै है?
यो भनेको के हो भने क्रय मूल्य सिपी बराबर, यस्तो गोलो त खास लाउन हुन्न, यस्तो हो है, सिपी बराबर विक्रय मूल्य एसपी, किनेको मूल्य पत्ता लगाउनु पर्यो भने बेचेको मूल्य माइनस विक्रय मूल्यको नाफा प्रतिशत हो। यो चाहिँ किनेको मूल्य पत्ता लगाउन पर्यो भने नाफा हुँदा है, यो नाफा हुँदाखेरि, यो नाफा भएको बेलामा विक्रय मूल्य जति बेचेको हो त्यसमा कति रुपियाँमा किनेको रहेछ त नि भन्दाखेरि बेचेको मूल्य कति हो, त्यो बेचेको मूल्यको नाफा प्रतिशत। जस्तै हेर है, जस्तै यसमा एक्जाम्पल दिन्छु, एउटा कलम छमा बेच्दा, सानोबाट बुझाइदिन खोज्छु है, एउटा कलम छमा बेच्दा 5%, छमा बेच्दा 5 होइन 50% गरिदिन्छु, सजिलो गरी बुझ्छौ कि तिमीहरूले हेर है। जस्तै 50% फाइदा हुने भनेको छको आधा फाइदा हुने होइन, 3 रुपियाँ फाइदा हुने हो कि होइन, छमा बेच्दाखेरि 50% नाफा हुन्छ भने कतिमा किनेको रहेछ। हामीलाई यो बुझ्नको लागि गरिदिएको, पछि नम्बर अलि ठुलो दिन्छु मैले। एउटा कलम छमा बेच्दा, 6 रुपियाँमा बेच्दा 50% नाफा भयो भने 100% नाफा हुँदा भनेको छमा बेच्दा भनौँ भने त्यो किनेकै रहन्छ होइन। 50% भनेको छको आधा फाइदा हो कि होइन, 50% भनेको, 50% भनेको आधा फाइदा भनेको त्यो 3मा किनेको रहेछ भने हामीलाई थाहा भयो नि त। अब हिसाब गरौँ त है, यो अनुसार फर्मुला क्रमु सिपी बराबर एसपी माइनस एसपी को पी प्रतिशत, यो फर्मुला लेखाएको थिएँ नि होइन, कसरी गर्ने रहेछ? सिपी बराबर एसपी, किनेको मूल्य के अरे यो बेचेको मूल्य कति हो, छमा बेच्दा भनेपछि एसपी भनेको कति हो, 6 हो, 6 माइनस एसपी को पी प्रतिशत भनेको कति भने 6 को कति प्रतिशत, कति फाइदा भयो 50%, 50 गर्ने 100। अब गरौँ, यो जिरोले यो जिरोलाई काटौँ, नत्र यस्तो सिधै काट्न पनि मिल्छ। 50 एकम 50, 50 गुणा 100, माथि 1 भयो, 6 एकम 6, 6का तल 2, 6 माइनस 6का तल 2 होइन, 6लाई 2ले भाग गर्दा 3 आयो, 6 माइनस 3 भनेको 3 हो, आयो नि। हामीले 3मा किनेर 6मा बेच्दा 50% फाइदा हुँदो रहेछ, किनेको मूल्य निकालिएन, निकालियो। अब यस्तै छ, मैले ठुलो नम्बर दिने मात्र हो, अरू केही पनि होइन। यो फर्मुलाबाट यसरी निकाल्न सकिन्छ है। मैले सिकाउनलाई मात्र यो गरेर अलि ठुलो दिन्छु म। अब यो माथिको भयो, यो एउटै हो फर्मुला। अब यही फर्मुलाबाट म अर्को गराउँछु। के गराउँछु भन्दाखेरि भाइ, यो फर्मुला भनेको के हो भने अब सिपी भयो, अब एसपी सोध्ला कि कहिले कहिले एसपी सोध्ला हेर है।
अँ पूजा
सिपी बराबर एसपी माइनस एसपी को पी प्रतिशत भनेको पी प्रतिशत भनेको यसको तल 100 हो कि होइन, यो पी प्रतिशत भनेको त कति हो, 10% भयो भने 10को तल 100 हो कि होइन, हो।
बाहिर बस्न यहाँ के
यो 100 भनेको यसको पनि तल हो कि होइन, हो नि।
के हो त नि भन्नु।
अब कहिले कहिले तिमीलाई एसपी सोध्दैन, एसपी मात्र सोध्यो भने के गर्ने, यो एसपीलाई मात्र सोध्यो भने अरू सबैलाई बराबर हुँदा यता ल्याइदिने, यो माइनस छ नि, माइनस हुँदा यताको यो सबै चिजलाई यता ल्याइदिने भनेको यो सिपीमा ल्याएर जोडिदिने, CP plus SP into P percent भनेको पी प्रतिशतका तल 100 भनेको के हो, सिपी हो, सरी एसपी हो भनेर निकाल्यो। हेर एसपी भनेको के रहेछ, सिपी प्लस सिपीको पी प्रतिशतको तल 100 यो फर्मुला हो एसपी, त्यहीबाट माथिकोबाटै निकालेको मैले है। ल अब म प्रश्नतर्फ जान्छु। यसलाई अर्को फर्मुला पनि छ एउटा मसँग, सिपी त्यही छ, एउटै छ है। सिपी इन्टु सरी सिपी बराबर 100 इन्टु एसपीको तल 100 प्लस पी प्रतिशत हो। यसलाई याद गर। त्यसपछि म अब हिसाब गराउँछु, बिस्तारै बुझिन्छ, सबै बुझाउँछु मैले बिस्तारै बिस्तारै है त। ल प्रश्नहरू यिनै नै हुन्। अब यहाँभन्दा धेरै जटिल पनि हुँदैन फेरि तिमीहरूलाई, किनभने नेपाल प्रहरी जवान भन्ने नेपाल आर्मी सैन्य भनेको यो 8 क्लास पास गरेकोहरूले लड्न पाउने हो। त्यही भएर तिमीहरूलाई त्योभन्दा ठुलोले ऊ गर्ने पनि आउने होइन है। ल अब चाहिँ म गराउँछु यहाँ प्रश्न। एउटा सामान, सामान्य है, एउटा सामान 250मा किनेर 370मा बेच्दा कति रुपैयाँ हेर है नाफा हुन्छ। तर यस्तो प्रश्न आउँछ र भन्ने हुन्छ हेर है। तर यो जसले पनि जानिहाल्यो, 250मा किनेर 370मा, तर यसमा नाफा प्रतिशत निकाल भनेर पनि सोध्न सक्छ, नाफा हुन्छ। अब यही प्रश्नमा मैले नाफा प्रतिशत पनि निकाल लेखिदिएँ है, नाफा प्रतिशत निकाल। ल यही प्रश्न यो माथिसम्मको आयो भने कति सजिलो, यहाँसम्म आयो भने अलिकति असजिलो भन्ने टाइपको हुनसक्छ है। अब म गरेर देखाउँछु हेर है त। एउटा सामान 250मा किनेर, ए हाँ सबै कुराहरू लेख्नुपर्छ पहिला। सामानको क्रय मूल्य सिपी, यस्तो गोलो लाउने बानी हुन्न, सिपी बराबर 250 किन 370मा बेच्दा सामानको विक्रय मूल्य एसपी बराबर 370। अब कति रुपियाँ नाफा हुन्छ है? नाफा बराबर वाट। अब मैले यतापट्टि लेखिदिन्छु, सूत्र अनुसार, हेर है त, सूत्र अनुसार फुल गरिदिनु पर्यो नि त सुरुमा त। त्यसको अब योभन्दा पछाडि त म काटेर एकदम छिटो गरिहाल्छु नि फेरि। सूत्र अनुसार नाफा बराबर, नाफा भनेको कहिले पनि बेचेको मूल्य धेरै हुन्छ, विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सिपी। एसपी भनेको कति हो? 370 माइनस 250, 350 भएको भए 100 हुन्थ्यो, 120 भयो फाइदा। नाफा हामीले निकालियो। अब प्रश्नले सोध्यो नाफा प्रतिशत निकाल्नु। नाफा प्रतिशत भन्ने बित्तिकै पी पर्सेन्ट भनेको नाफा रकम, फाइदा रकम पी को तल किनेको सिपी इन्टु 100 हो कि होइन, पी प्रतिशत भनेको। अब त्यो पी त निकालियो हामीले, फेरि लेख्ने तरिका पनि यसरी नै लेख्नु पर्यो है। नाफा प्रतिशत पी पर्सेन्ट बराबर नाफा रकमको तल क्रय मूल्य इन्टु 100%। अब माथि मेटेँ है मैले, अट्दैन नि त, ल अट्दैन, त्यही भएर माथि लेखेँ।
ठिक छ। अब जान्छु पी बराबर नाफा रकम पी प्रतिशत होइन, पी पर्सेन्ट बराबर नाफा रकम कति थियो? 120। 120 को तल किनेको मूल्य कति हो? 250 इन्टु 100। मैले अस्ति तिमीहरूलाई राम्रो तरिकाले पनि जानकारी गराएको थिएँ के चाहिँ भन्दाखेरि तल जहिले पनि ठुलो हुन्छ, माथि सानो हुन्छ। अब यो जिरोले यो जिरोलाई काटेँ, कति आयो? 12 इन्टु 10को तल 50 आयो। अब के गर्ने भन्दाखेरि यो 10लाई 5ले भाग गर त, 5 दुना 10, 50लाई 5ले भाग गर, 5 दशम 50, कति भयो? माथि 12 इन्टु 2 रह्यो, 12 दुना 24, तल कति रह्यो? 10, 10 रह्यो कि रहेन? कहीँ मिस्टेक भएर 48, 12 इन्टु 100, ए 12 इन्टु 100 है, कहाँ 10, यो 0 0 भयो, 12 इन्टु 100 है, 12 इन्टु 100, यहाँ 240, 240 को तल 10 भयो, भयो कि भएन? यो जिरोले यो जिरोलाई काट्यो, 12 को तल, तर 25 हो, 50 लेखेँ मैले त, ए थोरै मिस्टेक गरेको छु है यहाँ हेर्नु। यो जिरोले यो जिरोलाई काट्यो, काटेपछि 12 माथि रह्यो, त्यसका तल 25 रह्यो, इन्टु 100, 12 इन्टु 100 होइन, ठिक छ, 1200 को तल 25। ल अब काटौँ त, तल र माथि एउटै नम्बरले काट्नुपर्छ। अब कसरी काटौँ भने हेर है, यो स्टेपमा नआउँदै एममा काट्न पनि सकिन्छ अलि सजिलो तरिकाले। 25 र यसलाई काट्दाखेरि हेर है, यसलाई काट्दाखेरि एउटै नम्बरले भाग जान्छ नि, 5ले 5 पञ्चे 25, हेर है, यता 5 पञ्चे 25, 5 दुना 10, अनि यो जिरो राखिदियो 20 भयो, कति भयो त? 12 इन्टु 20 को तल 5 भयो। हेर है, यो काट्ने बेलामा हेर। त्यसपछि के गर्ने? अब 12 दुना 24, 240 का तल 5 भयो। 240 का तल 5 भएपछि कसरी भाग गर्ने भन्दाखेरि 5 एकम 5, 5 चौको 20, 20 भयो, 4 एटा भयो 40, 5 8 40 भनेको 48%। ल यसरी चाहिँ मजाले चाहिँ गर्ने। गर्ने बेलामा यो म्याथको हिसाब गर्ने बेलामा चाहिँ दायाँ बायाँ सम्झिने, ध्यान दिने होइन, त्यस्तो कुरा गरियो भने चाहिँ अलिकति गाह्रो हुन्छ, मिल्दैन होइन, झुक्किन्छ। त्यही भएर हिसाब गर्ने बेलामा चाहिँ दायाँ बायाँ नगरिकन मजाले गर्ने है। यो तरिकाले सजिलो हिसाब दिएँ मैले। अब अलिकति अर्कै टाइपको हिसाब दिन्छु ल, एउटा हिसाब गरौँ न त है, नलेखे हुन्छ कि नै। अनि लास्टमा अत यति पर्सेन्ट भनेर लेख्ने है, हरेक हिसाबमा मैले सम्झाएको छु, लास्टमा गएर अत भनेर लेख्नुपर्छ। जस्तै एउटा कुरो प्रश्न दिन्छु, प्रश्न एउटा, यो हिसाब तिमीहरूले गरेर देखाऊ। एउटा सामान रु 350मा, अप्ठ्यारोमा जान्न म सिधै 350मा किनेर 400मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? ल ल यो गर त, नलेखे पनि हुन्छ कि नाइ भनेछौ, के चाहिँ नलेख्ने, लेख्नु पर्यो नि है, सबै चिज लेख्नै पर्छ, लेखेर घाटा लाग्दैन, नलेखेर घाटा लाग्न सक्छ। ल यो एकदम छिटो गर्ने है, म पनि यहाँ गरेको हुन्छु सर्टकटमा, तर यता नहेर्नु तिमीहरूले, उतै गरिराख्ने है त। 350 किनेर यतिमा भनेपछि नाफा रकम 50 किनेको मूल्य चाहिँ 100मा सयमा गर्दा 7 एकम 33, 7 3 7 14।
28 घटाउँदा 2, 0 7 2 14 घटाउँदा 6 0 7 9 7 8 56 4 40 56 35 2। ल मैले चाहिँ निकालेँ। ल मैले निकालेँ, तिमीहरूले के गर्यौ? ल एकदम सजिलो प्रश्न। अब मैले यसलाई सर लोकसेवा केही एक्जाममा कति 70 नियम आउँछ यस्तो हुँदैन, त्यसको बारेमा पनि म आज तिमीहरूलाई जानकारी गराइदिउँला है। कति कट्यो भने पास भइन्छ भन्यो भने चाहिँ कति आउनुपर्छ म तिमीहरूलाई जानकारी गराइदिन्छु। ए टु जेड आफै थाहा हुन्छ है, म भनिदिन्छु यो हिसाब गरेपछि। ए हाँ, सामानको लोकसेवा आयोगको एक्जाममा यसरी नै लेख्नु पर्यो है। सामानको क्रय मूल्य सिपी बराबर 350 किनेर 400मा बेच्दा सामानको विक्रय मूल्य एसपी बराबर 400, सामान बेच्दा कति प्रतिशत नाफा, नाफा प्रतिशत बराबर वाट थाहा छैन, we know that हामीलाई थाहा छ नाफा रकम बराबर विक्रय मूल्य एसपी माइनस क्रय मूल्य सिपी। एसपी कति भयो? 400 माइनस 350 बराबर 50। फेरि नाफा प्रतिशत बराबर नाफा रकमको तल क्रय मूल्य इन्टु 100%, 50को तल 350 इन्टु 100। यो जिरोले यो जिरोलाई काट्यो, 5 का मुनि 35, तर 5ले नि यसलाई काटिदिन्छ। भर्खरै यहाँ आयो मेसेज not now. 0 0 काटेँ, 5 एकम 5, 5 7 35, 100 इन्टु 1, 100का तल 7, 100लाई 7ले भाग गर्दा 7 एकम 7, 3 यता गयो 30, 7 चौको 28, 2 रह्यो, 2मा 0 थपेपछि 20, 7 दुना 14, 6 घट्यो 60, 7 7 7 8 56 घटाउँदा 4 भयो 40, 7 पञ्चे 35 घटाउँदा 5 भयो 50, 7 7 49, यस्तै यस्तै हुन्छ प्रतिशत। ल यो गरिसकेपछि लास्टमा मैले भनेको छु अत लास्टमा अत 350मा किनेर 400मा बेच्दा 14.285% नाफा हुन्छ भनेर लेख्यौ भने नम्बर काट्ने ठाउँ हुँदैन है। यो बुझ्यौ होला, यो सबैले बुझ्यौ होइन? लेख्ने तरिका नि बुझ्यौ, ठिक छ। अब म अलिकति जटिल प्रश्नतर्फ जान्छु, तर एकपटक नाफा प्रतिशतको गरिदिएँ, नोक्सान प्रतिशतको हिसाब दिन्छु, सबैजनाले गरेर देखाउने है, हुन्छ। म तिमीहरूलाई सर कहाँ हेरेर पढाउनु भयो भनेर लागि म यहाँ हेरिरहेको नि बेला बेला, क्यामेरा यता छ, म तिमीहरूलाई यता हेरेको कि है त, तिमीहरूलाई मैले यता हेरेको। जो भिडियो अन गरेछौ तिमीहरूको एसएमएस यहाँ च्याट होइन, त्यसपछि यहाँ तिमीहरूले भिडियो अन गरेकोहरूलाई यहाँ हेरेर बुझ्यौ कि बुझेनौ, लेख्यौ कि लेखेनौ होइन, यो हेरिरहेको छु। अब गौरव धामी सुतेर हेरेछन्, अब यसरी हुन्न होइन। अब यस्तै चाहिँ मैले यहाँ तल उसमा टेबलमा राखेर हेरिरहेको छु। सकेसम्म मेहनत गर्ने, लाइफ बनाउने टाइम हो, मेहनत गर एकदमै है। ल ठिक छ, भिडियो अन गरे राम्रो हुन्छ। मैले यसरी हेरिराख्दाखेरि तिमीहरूलाई देखाइराखेको बेलामा होइन, अब कसले पढे कसले पढेन, बुझ्यो कि बुझेन, फेस हेरेर पनि थाहा हुन्छ क्या हामीलाई। त्यही भएर चाहिँ त्यो भिडियो अन गऱ्यो भने चाहिँ राम्रो हुन्छ। अब सर मैले त यस्तो मैलो कपडा लगाएको फेरि त्यही भएर अन गरिनँ अन्य होला होइन। मैले नि यत्तिकै यो पसिनैसँगको लगाइरहेको छु, काम गरेर आएर पसिना भएपछि कपडा खोलेर राखेर अनि त्यत्तिकै चाहिँ म पढाउन लागेको हो। अनि म कसरी पढाइरहेको छु म तिमीहरूलाई अहिले पछाडि भिडियो देखाउँला, या एउटा भिडियो अपलोड गरौँला हाम्रो जापानको बसाइ, यहाँको यताउता सबै चिज र मैले कसरी पढाउँछु अनलाइनमा यी कुराहरू है। ल अब म्यासेज कम गरौँ है, अलि म्यासेज धेरै नगर, म्यासेज धेरै गर्नु भनेको घाटा कुरा हो। ल अब यसलाई मैले मेटेर ए कति नम्बर आयो भने चाहिँ पास हुन्छ भनेको थियो है, ठिक छ। ल हेर है, पास हुने कुरा कस्तो हो भने नेपालको जुनसुकै ठाउँमा विज्ञापन भए पनि हेर है, क भन्ने ठाउँमा, नेपालको क भन्ने ठाउँमा क नदिउँ ल, पोखरामा, पोखरा भनेपछि फेरि पोखरै यस्तो हुन्छ भनौँला। ल स्याङ्जामा 50 जना माग गरेको छ, माग सङ्ख्या 50 जना छन्, एक्जाम दिने 100 जना छन्। हेर है कति ल्याए पास हुन्छ भन्ने कुरा। अब यहाँ चाहिँ 50 जनामा 20% बढी निकाल्छ होइन, भनेपछि 10 जना थपेर 60 जना चाहिँ पास गराउँछ लोकसेवाले। 60 जना पास गराउँदा यो 100 जनाको नम्बर सबैको सबै सब्जेक्टको लेखेर माइक्रोसफ्ट एक्सलमा हानेर सर प्रिन्ट हानेर निकालिन्छ। निकालेपछि नाम हुन्छ, फर्स्ट नम्बरले 100मा 99 ल्याउला, सेकेन्डले 98, थर्डले 98 है, ल्याउला नल्याउला छोड्दै 80 ल्याउला, 80 ल्याउला, स्याङ्जाका सबै ट्यालेन्टै थिए होला नि, 80 ल्याउला होइन, 88 ल्याउला, ए 80 ल्याउला, अब 78 ल्याउला, 78.5 ल्याउला, यस्तै ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै 50 40 50 गर्दा गर्दै 40सम्म ल्याउला। यसरी नम्बर ल्याउँदै जाँदाखेरि हेर है, एउटा राम्रो तरिकाले हेर, कतिजनाको लिखितमा नाम निस्किन्छ? 60 जनाको। 60 जनाको कसरी निकाल्छ भन्दाखेरि खुल्ला कतिजना चाहिएको छ, खुल्लामा 60 मध्ये तिम्रो चाहिँ 30 जना खुल्ला हुन्छ भने माथिबाट खुल्ला चाहिँ हेर्छ, सर्लका नाम हुन्छ नि त, यता नम्बर हुन्छ, खुल्ला, खुल्लाको चाहिँ कतिजना छन्, माथिबाट 1 जना 2 जना, यहाँ अरू नम्बर छन् है बिचमा, 3 जना 4 जना गर्दा गर्दै खुल्लाको 30 जना पुऱ्याउँछ। अब कति ल्याउँदा पास हुन्छ भन्ने त्यो हुन्न, किन भन्न भने यदि कोही पनि जान्ने मान्छे त्यो ठाउँमा लिखित एक्जाम दिने कोही पनि जान्ने मान्छे छैनन् र 80 पनि कसैले पठाएको छैनन् भने त्यो 80 ल्याउने फर्स्ट भयो, यहाँबाट सुरु हुने भयो नि त काउन्ट। तर सबै ट्यालेन्ट छन्, 70 सबैले कटाएछन् भने 69 ल्याउने पनि फेल हुने भयो। माथि नै यहाँभन्दा माथि नै खुल्लाको 30 जना पुग्यो भने यहाँ तल झर्नै परेन नि। अब 80 भन्दा माथि त्यो ठाउँमा 30 जना खुल्लाबाट हो कोटा, 80 भन्दा माथि 30 जनाले 80 कटा रहेछन् भने 79 ल्याउने फेल भयो कि भएन? भयो। खुल्लाको यस्तो भयो। अब अरू समावेशीतर्फको हेर्दै जाने, खुल्ला भयो, जनजातितिर गएँ म, जनजातिको हेर्दै हेर्दै जान्छु। जनजातिमा 5 जना चाहिएछ, माथिबाट हेर्दै गयो जनजाति छैन, जनजाति छैन, छ भने त परिहाल्यो 1 नम्बर 2 नम्बर छैन। लास्टमा हेऱ्यो जनजाति त यहाँ 70 ल्याउने रहेछ 1 जना, 60 ल्याउने रहेछ 2 जना, 50 ल्याउने रहेछ 3 जना, 40 ल्याउने रहेछ 4 जना, 39 ल्याउने रहेछ, यो फेल भयो, 40 त कटाउनै पर्यो नि। अनि 40 ल्याउने पनि पास हुन सक्छ होइन। तर हेर है, तर यी जनजाति 5जना चाहिने ठाउँमा पाँचैजनाले 78 भन्दा माथि ल्याएर रहेछन् भने माथिबाट छान्दै आउँदाखेरि होइन 78 भन्दा माथि नै 5जना पुग्यो भने 77 ल्याउने फेल हुने भयो। भयो कि भएन? भयो नि। माथिबाट चाहिने जतिलाई स्याट्ट हाल्छ, अनि नचाहिने त तलको किन लिन्छ त? त्यही भएर प्रतिस्पर्धाको एक्जाममा अब मधेसीको पनि त्यही हो, सबैको माथिबाट काउन्ट गर्दै आउँछ कतिजना चाहिएछ, प्रिन्ट हानेको हुन्छ, एक सरले छुट्याइदिन्छ, एउटा फर्मुला लगाइदिएपछि स्याट्ट छुट्याइदिन्छ, मान्छेले रोज्नु नि परेन, स्याट्ट भइहाल्छ है त्यो काम। त्यही भएर मेरो त 70 कटेछ, मेरो त 80 कटेछ भन्ने कुरा चाहिँ नगर, तिमीहरूले सकेसम्म धेरै ल्याऊ भनेको तिम्रो ठाउँमा एक्जाम दिनेहरूलाई तिमीले जित, मेन कुरा त्यति हो। पोखराकोसँग मतलब भएन क्या, पोखराकोले 90 ल्याओस् न, पोखरामा धेरै ट्यालेन्ट थिए, सबैले 80 कटाएको थिए होइन, ठिक छ 80 नै कटाउनु पर्यो, 78 ल्याउने फेल हुनसक्छ। तर हाम्रै नेपालको कर्णालीमा पढाइ राम्रो नहोला होइन, विविध कारणले समस्या होला, त्यहाँ 40 ल्याउने पनि पास हुन्छ, तर काठमाडौँमा गएर 80 ल्याउने पनि फेल हुनसक्छ। त्यही भएर आफ्नो ठाउँमा अरूलाई जित्नुपर्छ त्यो सङ्ख्याभित्र छिर्नको लागि, र यति नम्बर ल्याएर म पास हुन्छु भन्ने हुँदैन है। यो कुरा चाहिँ एकदम राम्रो तरिकाले बुझ, धेरै नम्बर ल्याउनु पर्छ अरूको भन्दा। ल हाम्रो कट हुँदैछ है क्लास चाहिँ, क्लास कट हुन्छ फेरि, अनि एकछिनपछि जोइन गर, 10 मिनटपछि कट भएको 10 मिनटमा। तरिका यो हो। अब म अर्को, त्यही भएर अब मलाई धेरै नै एसएमएस आइरहेको हुन्छ, कमेन्ट आइरहेको हुन्छ होइन भिडियोहरूमा, कति ल्याए पास हुन्छु, त्यो होइन, माथिबाट सिलेक्ट गर्दै आउने हो। फर्स्ट त्यहाँको फर्स्टले 80 ल्यायो भने 80बाट काउन्ट हुँदै आउँछ तल, होइन फर्स्टले 99 ल्यायो भने त्यहाँबाट काउन्ट हुँदै 99 पछि 98, 92, रोल नम्बर 1 2 जस्तो कि होइन। 10जना चाहिएको थियो, 80जनाभन्दा माथि, 80 नम्बर ल्याउनुभन्दा माथि 10जना पुग्यो भने 79 ल्याउने पनि फेल भयो। तर त्यहाँ कोही पनि जान्ने थिएन होइन, एकजनाले 90 ल्याएको थियो, अरू सबै चाहिँ 70 अनि 65 ल्याएको थियो भने 70 ल्याउने सेकेन्ड भयो, 65 ल्याउने थर्ड भयो, त्यसरी नै आउँछ। त्यसकारण चाहिँ सकेसम्म धेरै ल्याउने नम्बर है। अर्को चाहिँ एउटा सामान 400मा